यहाँलाई नेपाल आजमा स्वागत छ।
हजुर, धन्यवाद। नेपाल आजलाई मेरो तर्फबाट।
यहाँहरूले अहिले भर्खरै मानवअधिकार आयोग बचाउ अभियान भनेर सुरु गर्नुभएको छ। खासमा यो अभियान के हो, किन सुरु गर्नुभएको अलिकति बताइदिनुहोस् न।
राष्ट्रिय मानवअधिकार आयोग 2057 सालमा स्थापना भयो। 57 सालमा स्थापना हुँदाखेरि नेपालमा सशस्त्र द्वन्द्व एकदमै ठुलो मात्रामा त्यसको प्रभावहरू थियो। मानिसहरू जताततै मारिने, बेपत्ता हुने, अपहरण हुने, दुवैतिर द्वन्द्वका पक्षहरूबाट कुटपिट र अङ्गभङ्ग हुने कुराहरू यति धेरै थियो। त्यो कुराले गर्दाखेरि हाम्रो नेपालको नागरिकहरूको चाहना, नागरिक समाजको विभिन्न दबावमूलक कामहरूबाट मानवअधिकार आयोग स्थापना भयो। स्थापना भएपछि केही समयमा स्वाभाविक रूपमा त्यो बेलाको नेतृत्वले केही सकारात्मक कामहरू, महत्त्वपूर्ण कामहरू गर्न सफल भयो, जसले गर्दाखेरि जनताले त्यसलाई अझ विश्वास गरे। राजनीतिक दलहरूले 63 सालको संविधानबाट संवैधानिक अङ्ग बनाइदिए। अब 63 सालमा संवैधानिक अङ्ग बनिसके पछाडिको बिस्तारै बिस्तारै यसको काम गराइ हेर्दाखेरि केही अब सामान्य रूपमा बाहेक यसले ठोस उपलब्धि दिन सकेको अवस्था पाइएन। अझ वर्तमान पदाधिकारी अनुपराज शर्माको नेतृत्वमा 2071 सालमा आइसके पछाडि त आयोग बिस्तारै बिस्तारै यति कमजोर, यति निरीह र यति असक्षम हुँदै गयो कि अब म मानवअधिकार आयोगमा नै पहिला काम गर्ने व्यक्तिलाई धेरै कुरा त्यहाँको वास्तविक कुराहरू थाहा पाइसके पछाडि चुप लगाएर बस्न सकिएन। भित्र धेरै आवाजहरू उठाइए, आयोगलाई कसरी प्रभावकारी बनाउने, आयोगलाई कसरी एउटा जनताको विश्वास गर्न लायक संस्था बनाउने भन्ने विषयमा म लगायत केही व्यक्तिहरूले कुरा उठायौँ। त्यो अब भित्र कर्मचारीको रूपमा उठाएको कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब एउटा कर्मचारीले यस्ता कुराहरू गर्छ भन्ने सोचाइ हुँदो रहेछ। त्यो खालको स्थिति भएपछि कुरा उठाउने व्यक्तिहरूमाथि नै उल्टो प्रतिशोध लिने कुराहरू भएपछि मैले पनि त्यहाँ आयोग छोडेर राजीनामा दिएर र केही साथीहरू मिलेर हामीले मानवअधिकार आयोगलाई प्रभावकारी बनाऊ, सक्षम बनाऊ, यसलाई पारदर्शी बनाऊ भन्ने उद्देश्यले यो बचाउ अभियान चाहिँ सुरु गरियो। र यो मानवअधिकार आयोग बचाउ भन्ने शब्दले नै के अर्थ लाग्छ भन्दाखेरि अनुपराज शर्माको नेतृत्वमा भएको टिममा खास गरेर उहाँका अरू सहयोगीहरू मोहना अन्सारी र त्यहाँको सचिव वेदप्रसाद भट्टराई, उनीहरूको क्रियाकलापले आयोगको देश विदेश सबैतिर बदनामै भएको स्थिति पाएको हुनाले यो डुब्न दिनु हुँदैन, हामी नागरिकहरूले बचाउनुपर्छ भनेर यो अभियान थालेका हौँ।
यहाँ कर्मचारी हुनुहुन्थ्यो मानवअधिकार आयोगमा, त्यस पछाडि राजीनामा दिनुभयो मानवअधिकार आयोगमा चाहिँ अलिकति पारदर्शी भएन भनेर।
हजुर हजुर।
एउटा कर्मचारीले राजीनामा दिनुपर्ने आवश्यकता किन पर्यो?
पहिलो कुरो त मैले सुरुमा मानवअधिकार आयोगमा प्रवेश, अधिकृत तहमा प्रवेश गर्दाखेरि वास्तवमा त्यति बेला चाहिँ कर्मचारीको रूपमै प्रवेश गरेको थिएँ। यो कुरा एकदम नलुकाई भन्नुपर्छ। पछि जब द्वन्द्वग्रस्त क्षेत्रहरूमा घुमियो, हेरियो, त्यसपछि पीडा, मानिसहरूको पीडा चाहिँ देखियो, त्यसले आफूलाई यसरी छोयो कि यो चाहिँ जागिर होइन रहेछ, यहाँ बस्ने मान्छे भनेको कर्मचारी हुनु हुँदैन, यहाँ चाहिँ सेवाभावले बस्नुपर्छ र पीडितहरूको घाउमा मलमपट्टि लाउने मान्छे चाहिँ यहाँ बस्नुपर्छ भन्ने हिसाबले मैले त्यसपछि 2-4 वर्षमै जागिरे मानसिकता छोडिदिएँ। र जहिले पनि मेरो ध्यान केमा हुन्थ्यो भन्दाखेरि आयोग कसरी सक्षम हुन्छ, आयोग कसरी बलियो निकायको रूपमा हुन्छ, पीडितहरूको मन जित्न सक्छ भन्नेमै ध्यान केन्द्रित हुन्थ्यो। र म आफू पनि करिब करिब सरकारले तोकेको, आयोगले तोकेको 7 घन्टा होइन, 10-12 घन्टा सधैँ दिनहुँ हामी काम गर्थ्यौँ। हामीलाई कहिले बिहान हुन्थेन, कहिले बेलुका हुन्थेन, कहिले छुट्टी भन्ने पनि हामीले पाएनौँ। त्यसरी काम गर्ने भएको नाताले गर्दाखेरि मैले आफूलाई कर्मचारीको रूपमा त्यसपछि हेरिनँ र आयोगको नेतृत्वलाई, खास गरेर अध्यक्ष सदस्यमा पदमा भएका मानिसहरूलाई जहिले पनि आयोगलाई राम्रो बनाउन के गर्नुपर्छ भन्ने सुझावहरू दिइरहन्थे। कहिले ती सुझावहरू आलोचनात्मक पनि हुन्थे, रचनात्मक हुन्थे, आलोचनात्मक हुन्थे, तर आलोचनादेखि डराउने र आलोचनादेखि तर्सिने मानिसहरूको कारणले गर्दाखेरि स्थिति कस्तो हो भन्दाखेरि एउटा सानो तल्लो तहको कर्मचारी भएर हामीमाथि कुरा प्रश्न उठाउँछ भन्ने तह भइसके पछाडि मैले के सोचेँ भन्दाखेरि म त एउटा मानवाधिकार बुझेको, एउटा कानुन व्यवसाय गर्न सक्ने हैसियत भएको, मानवाधिकारको विषयमा क्याम्पसमा एउटा अध्यापन गराउन सक्ने, पढाउन सक्ने क्षमता भएको मान्छे यहाँ यसरी बस्नुभन्दा बाहिर गएर मैले कुरा उठाउनुपर्छ, आवाज उठाउनुपर्छ भनेर मैले चाहिँ राजीनामा दिएको हो। जागिरी मानसिकता भएको भए म त्यहीँ सम्झौता गरेर भोलि मैले यो पद पाउँला, यो सुविधा पाउँला भनेर बसिरहन्थेँ होला। त्योभन्दा पनि मानवाधिकार आयोग यसरी यस्तो असक्षम र यतिसम्म चाहिँ अब निकममा हुन थाल्यो, त्यो हेरेर एक दिन पनि बस्न मन नलागेपछि त्यसैलाई बलियो बनाउन र त्यसैलाई डुब्नुबाट बचाउन स्वतन्त्र रूपमा काम गर्नुपर्छ भनेर म राजीनामा दिएर निस्केको हो।
मानवअधिकार आयोगमा चाहिँ कुन कुन ठाउँमा कसरी अपारदर्शी भयो, किन भयो, अलिकति बताइदिनुहोस् न।
अपारदर्शिताको पहिलो एउटा के पाइन्छ भन्दाखेरि मानवअधिकार आयोगका अहिलेका अध्यक्ष अनुपराज शर्मा नियुक्ति हुने बित्तिकै उहाँले भन्नुभयो अब दण्डहीनता अन्त्य हुन्छ, सरकारले सिफारिस कार्यान्वयन नगरेदेखि म राजीनामा दिन्छु र नेपालमा मानवाधिकार संरक्षणमा आँधीबेरी ल्याउँछौँ भन्ने घोषणा सार्वजनिक रूपमा गर्नुभयो। सम्पूर्ण जनतासहित म पनि एउटा के आशावादी भन्दाखेरि नेपालको पूर्व प्रधान न्यायाधीश भइसकेको एउटा त्यत्तिको व्यक्तिले बोलेपछि पक्कै अब आयोगले केही गति लिन्छ होला भन्ने सोचेँ। तर अपारदर्शिताको यहीँ एउटा पाइन्छ कि बाहिर एउटा बोल्ने भित्र त अर्कै हुँदो रहेछ। उदाहरणका लागि नाम सार्वजनिक गर्न सक्ने, उल्लङ्घनकर्ताहरूको नाम सार्वजनिक गर्न सक्ने अधिकार आयोगलाई 63 सालदेखि प्राप्त भएको, बाहिर बोल्दाखेरि हरेक अन्तर्वार्ता मिडियामा अब हामी नाम सार्वजनिक गर्छौँ, नाम सार्वजनिक गर्छौँ, 3 वर्षसम्म अब के भन्न थाल्नु भएको छ, हामीसँग कार्यविधि छैन, सार्वजनिक गर्न सक्दैनौँ, हामीसँग कानुनी अभाव छ, सार्वजनिक गर्न सक्दैनौँ। यो नै एउटा उदाहरण हो उहाँहरूको अपारदर्शी, बाहिर बोल्ने एउटा, भित्र गर्ने एउटा। त्यसपछि अरू कतिपय प्रतिवेदनहरू मानवाधिकार उल्लङ्घनका घटनाहरूको प्रतिवेदनहरू बन्छन् नि, छानबिन हुन्छ, ती प्रतिवेदनहरू भित्रभित्र लुकाइन्छ, दबाइन्छ। किन भन्दाखेरि यो प्रतिवेदन सार्वजनिक गऱ्यो भने कुनै राजनीतिक दललाई असर गर्छ, यो प्रतिवेदन सार्वजनिक गर्यो भने सरकारी निकायमा बसेका कुनै व्यक्तिलाई असर गर्छ। यसरी हेर्दाखेरि आयोगमा मानवाधिकारको सिद्धान्तमा अडिएर काम गर्ने अहिले त्यो स्पिरिट, त्यो भावनै छैन। त्यस कारणले भनेको मैले अपारदर्शी। अरू कतिपय कुरा नियम कानुन तोडिएका, सदस्यहरू आफै आचार संहिता उल्लङ्घन गर्दै हिँडेका घटनाहरू प्रशस्तै छन्। मुलुक विखण्डनको आवाज उठाउने व्यक्तिलाई गोप्य रूपमा आयोगमा बोलाएर भेटघाट गरिएका होइन। त्यसपछि आएर अब आयुक्त, अब सदस्य पदमा बसेको मोहना अन्सारी जस्तो व्यक्तिले एउटा समुदायलाई खुसी पार्न, अब आफ्नो जिम्मेवारीभन्दा बाहिर गएर खुसी पार्नको लागि एकतर्फी बोलेको, त्यस्ता कुराहरू प्रशस्तै छन्। ती अपारदर्शीका उदाहरण हुन्। त्यो भनेको यसको असक्षमताको उदाहरण हो। त्यो भनेको विखण्डनलाई एउटा मलजल गर्ने, सहयोग पुर्याउने एउटा उनीहरूको घोषित त्यो अघोषित उद्देश्य पनि हो। यसरी हेर्दा आयोग पूर्ण रूपमा अपारदर्शी र असक्षम छ भन्न हामी धेरै त्यस्ता तथ्यहरूले भन्न सक्छौँ।
यो नाम सार्वजनिक गर्न भनेको चाहिँ के ब्ल्याकमेलिङ गर्न खोज्या हो कि के हो? किन नाम सार्वजनिक गर्छु भन्दै भन्दै गर्न चाहिँ नसक्ने, त्यो के हो खासमा?
यो कुरा के हो भन्दाखेरि अब मानवाधिकार आयोग कमजोर भयो भन्ने जताततै चौतर्फी आवाज छ। त्यसले गर्दाखेरि त्यो आवाज उठाउने मान्छेहरूलाई यसो थामथुम पार्नको लागि हामी मानवाधिकार उल्लङ्घनकर्ताको नाम सार्वजनिक गर्छौँ भन्ने थामथुम पार्ने, सान्त्वना दिने। भित्र चाहिँ के हो भन्दाखेरि उहाँहरू त्यो काम गर्न सक्ने भित्री एउटा त्यो नियतै त्यो छैन, काम गर्न सक्ने एउटा इच्छा शक्ति भन्छौँ नि, त्यो इच्छा शक्ति छैन। अब इच्छा शक्ति केमा चाहिँ छ भन्दाखेरि तालिम गर्ने, गोष्ठी गर्ने, विदेश डुल्ने। तपाईँ हेर्नु होला खालि बाहिरको निम्तोमा बाहिर विदेश डुल्ने बाहेक उहाँहरूको खासै अरू ध्यान छैन, तालिम गर्ने गोष्ठी गर्ने बाहेक ध्यान छैन। 30 करोड करिब वर्षमा खर्च गरेको आयोगले गत वर्ष पीडितहरूको लागि कति रुपियाँ क्षतिपूर्तिको सिफारिस गर्यो र कति पायो भन्ने त्यसको 1 रुपियाँ पनि छैन। वार्षिक प्रतिवेदनमा हेरेर भन्न सक्छु म, 30 करोड रुपियाँ खर्च गर्ने आयोगले पीडितहरूलाई चाहिँ कति रुपियाँ दिलायो त भन्ने 1 रुपियाँ पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँहरू के भन्ने, अब एक खालको जागिर खाइरहनु भएको छ होइन, जागिर खानको लागि एउटा संस्था खडा गर्दै यस्तो भएको छ। र आजको दिनमा म के भन्न सक्छु भन्दाखेरि भोलिका दिन के हुन्छ थाहा छैन, अहिलेको नेतृत्वको यो काम गरेर हेर्दा अब करिब करिब 3 वर्ष अझै उहाँहरूको समय बाँकी छ। मानवाधिकार आयोगको औचित्य उहाँहरूले समाप्त पारिसक्नुभयो।
यहाँले भन्नुभयो प्रतिवेदन पनि लुकाइन्छ भनेर, कुन कुन प्रतिवेदन लुकाइयो त्यो अलिकति बताइदिनुहोस् न, केही उदाहरणहरू छ भने।
जस्तो एउटा महत्त्वपूर्ण उदाहरणको रूपमा मलेठको घटनाको प्रतिवेदन, जहाँ नेकपा एमाले मेची महाकाली अभियान भनेर गर्यो र त्यो सप्तरीको मलेठ भन्ने ठाउँमा सभा राख्यो। त्यो सभालाई बिथोल्नको लागि तत्कालीन मधेसी मोर्चाले अर्को सभा राख्यो र त्यहाँ केही अप्रिय स्थिति भयो, झडप भयो, प्रहरीले गोली चलाउँदा 5 जना व्यक्तिको मृत्यु भयो। मृत्यु भइसके पछाडि स्वाभाविक रूपमा छानबिन हुनुपर्छ, त्यसमा दोषी को हुन् त्यो किटान हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ।
अब मानवअधिकार आयोगले के गर्यो भन्दाखेरि सर्वोच्च अदालतका पूर्व न्यायाधीश ताहिर अली अन्सारीको संयोजकत्वमा विज्ञ डाक्टर सहितको समिति बनायो। समितिले रिपोर्ट दियो। त्यो रिपोर्ट मोहना अन्सारीले जसको लागि काम गर्न खोज्नु भएको थियो, जे अपेक्षा राख्नु भएको थियो, त्यो अपेक्षा अनुसारको आएन। नआएपछि कान्तिपुरमा उहाँहरूकै उसबाट कुनै योजनाबाट त्यसलाई सार्वजनिक गरियो आचार संहिता विपरीत। त्यसपछि त्यसलाई चाहिँ आजसम्म लुकाइएको लुकाइएको सार्वजनिक भएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारी जनकपुर जाँदाखेरिको जुन उहाँमाथि दुर्व्यवहार भयो, अपमान भयो, त्यो अपमानको विषयमा आयोगले अर्को सदस्य सुदीप पाठकलाई अनुगमन गर्न पठायो, रिपोर्ट ल्याइयो। 2 वर्ष हुन लाग्यो, आजसम्म त्यो रिपोर्ट सार्वजनिक हुँदैन। किन भन्दा त्यहाँ पनि मोहना अन्सारीले जे कुरा सोचेको त्योभन्दा भिन्न रिपोर्ट छ त्यो, अनि उहाँहरू त्यो रिपोर्ट दबाइरहनु भएको छ। यस्ता प्रशस्तै उदाहरणहरू छन्। तराई मधेसका नागरिकहरूको अवस्था झापादेखि कञ्चनपुरसम्मको के छ भनेर अनुगमन गरियो। त्यसमा मोहना अन्सारी अर्का एकजना आयुक्त गोविन्द शर्मा पौडेल हुनुहुन्थ्यो। लाखौँ रुपियाँ खर्च भएको छ त्यो अनुगमनमा। अब 20 जिल्लाको अनुगमनमा कति खर्च हुन्छ होला। 2 वर्ष भयो तराईमा मधेसमा बसोबास गर्ने मानव अधिकारको नागरिकहरूको अवस्था के छ भन्ने आजसम्म हामीलाई थाहा छैन। कमसेकम ती रिपोर्टहरू सार्वजनिक भइदिया भए त्यो सीमा क्षेत्रमा बसोबास गरेका नागरिकहरूले कसरी बसेका रहेछन् र त्यहाँ के के कुराहरूको समस्या रहेछ भन्ने कुरा आउँथ्यो, ल्याइएन। यस्ता कुराहरू धेरै छन् जहाँ के हुन्छ भन्दाखेरि आफ्नो स्वार्थ अनुकूलको कुराहरू भयो भने रिपोर्ट सार्वजनिक हुन्छ, भएन भने हुँदैन।
यहाँले भन्नुभयो कुनै शक्तिको चलखेलमा या कसैको लागि मोहना अन्सारीले काम गर्नुहुन्छ भनेर, त्यो कुनै शक्ति या त्यसको बारेमा केही सूचना यहाँसँग छ भने बताइदिनुहोस् न।
धेरै सूचनाहरू छन्। उहाँले जिल्लामा अनुगमन गर्न जाँदाखेरि त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूलाई, अधिकारी सिडिओ भन्छन् जसलाई, एउटा आयोगको सदस्य अनुगमन गर्न जाने भनेको तथ्य सङ्कलन गर्न जाने हो। उहाँ त सिधै कुनै पार्टीको कार्यकर्ता जस्तो गरेर सिडिओलाई हप्काउन थाल्नुहुन्छ। त्यो रिपोर्ट हामीसँग छ। मोरङमा मेरै अगाडि मोरङको सिजुवा भन्ने ठाउँमा त्यहाँ एउटा घटनाको अनुसन्धान गर्न गएको म पनि थिएँ, अर्को सदस्य गोविन्द शर्मा पौडेल हुनुहुन्थ्यो। 50-60 जना त्यहाँको नागरिकहरूले आएर मोहना अन्सारीलाई घेराबन्दी गरे। किन गरे भनेको त केही दिन अगाडि त्यहाँ नजिकमा एउटा घटना भएको रहेछ। त्यो घटनामा अब त्यति बेला आन्दोलनको क्रममा स्वाभाविक रूपमा मधेस र पहाडका जनताहरूको बिचमा एउटा दूरी थियो, झडप भयो। झडप हुँदाखेरि उहाँले त्यो घेराउ गर्ने समुदायका पहाडी समुदायका व्यक्तिहरूको चाहिँ कुरा नसुनिकन एकतर्फी अनुगमन गरेर रिपोर्ट दिनुभएछ। त्यो कुरा त्यहाँको जनताले थाहा पाए। मोहना अन्सारी यहाँ आउनुभएको छ भनेपछि उनीहरूले त्यसो किन गरेको भनेर आफ्नो त्यहीँ घेराबन्दी गरे। म त्यहीँ त्यसको साक्षी छु। त्यस कारणले उहाँको के हो त भन्दाखेरि आफ्नो समुदाय आफूले कसलाई रिझाउनु छ, खुसी पार्नु छ, त्यसको लागि काम गर्ने, अरूलाई विभेद गर्ने। तपाईँ पहाडमा छाउपडी गोठमा कति मानिसहरू मरेका छन्, महिलाहरू मरेका छन्, आफूलाई महिला अधिकार कर्मी त भन्नुहुन्छ, एक ठाउँमा पनि अनुगमन गर्न आफ्नो उपस्थिति देखाउन सक्नु भएको छैन, त्यो इच्छा शक्ति नै छैन। अब तराई मधेसमा भएका कतिपय घटनाहरूमा टिकापुरमा त बालक 8 वर्षको बालक मारिएको छ, प्रहरीहरू मारिएका छन्, मधेसी जनताहरू पनि मारिए। मारिनु कतैबाट हुँदैन, तर उहाँले प्रस्तुत गर्दाखेरि अन्तर्राष्ट्रिय जिनेभा जस्तो युएनको मञ्चमा प्रस्तुत गर्दा प्रहरीबाट मात्रै एकतर्फी बल प्रयोग गरेर मान्छे मारिए, मधेसको आन्दोलन शान्तिपूर्ण हो भनेर भाषण गर्दै हिँडेको भिडियोहरू प्रशस्तै छन् हामीसँग। यो कुराले के बुझिन्छ भन्दाखेरि उहाँ कसैलाई रिझाउन, कसैलाई खुसी पार्न, अब हामी कर चाहिँ सम्पूर्ण नागरिकहरूले तिरेर उहाँलाई सदस्यको सेवा सुविधा भत्ता दिनुपर्ने काम गराइ चाहिँ पूर्ण रूपमा एकतर्फी छ।
उहाँको राजनीतिक रूपमा कुन पार्टीतिर लगाव थियो अनि कुन सम्प्रदायलाई चाहिँ बेसी भेदभाव गर्नुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न।
राजनीतिक पृष्ठभूमिको बारेमा म त्यति स्पष्ट छैन। हुन त उहाँको पद भनेको राजनीतिक नियुक्ति नै हो, त्यो स्पष्ट छैन। तर काम गराई नियुक्ति भइसके पछाडिको काम गराएको प्रत्यक्ष मैले अनुभव गरेको र अरू अरूबाट आएको पनि सूचना के छ भन्दाखेरि उहाँ आफू जुन समुदायको प्रतिनिधित्व गर्नुहुन्छ त्यसै समुदायको लागि बढी काम गर्ने, अरूको बारेमा खासै चासो नदिने।
त्यो समुदाय भनेको मुस्लिम समुदाय कि मधेसी समुदाय?
जस्तो मधेसी समुदायको मानिसहरूको मानवाधिकार हनन भएको छ, त्यसमा त हामी पनि काम गर्छौँ नि, हामी जुनसुकै समुदाय भने मानवाधिकार हननमा काम गर्छौँ नि, तर हामी त्यहाँ काम गर्दाखेरि अरू समुदायलाई पनि विभेद नगरी काम गर्छौँ।
उहाँको चाहिँ प्रत्यक्ष विभेदकारी नै शैली छ, देखिन्छ त्यो व्यवहारमा।
जस्तै पहाडी समुदायले चाहिँ उहाँले विभेदै गर्नुहुन्छ।
खास गरेर पहाडसँग सम्बन्धित त्यो समुदायलाई उहाँले विभेद गरेको त प्रमाण हामीसँग छ। त्यो कुराहरू बिस्तारै सार्वजनिक पनि हुँदैछन्, खुल्दै पनि छन्। एकदमै त्यो कस्तो भने मानवअधिकार आयोगको सदस्यको चरित्र त्यो होइन, त्यो चरित्रै होइन, त्यो आचार संहिता पनि होइन। र उहाँलाई कतिपय अवस्थामा यही कारणले गर्दाखेरि राज्यका मूलधारका मिडियाहरूले विभिन्न प्रश्नहरू, खास गरेर महाभियोगसम्मको प्रश्न पनि उठाएको चाहिँ हामीले पढ्न पाएका छौँ। त्यसको कारण के रहेछ भने त्यति बेला भन्दा पनि अब बुझ्दाखेरि चाहिँ यस्तै यस्तै कारण रहेछ भन्ने कुरा अहिले
उहाँ के एमाले विरोधी हो?
त्यो त म ठ्याक्कै तोकेर भन्न सक्दिनँ। तर मलेठको घटना, विद्यादेवी भण्डारीमाथि भएको दुर्व्यवहार घटना जस्ता प्रतिवेदनहरूलाई अहिलेसम्म आयोगले रोकेर राख्नु त्यो शङ्का गर्ने आधार चाहिँ देखिन्छ होइन, त्यो शङ्का गर्ने आधार छ। अब उहाँ विरोधी भनेर आफूलाई घोषणा गर्नुभएको त छैन होला, तर गतिविधिले के देखिन्छ भन्दाखेरि उहाँ कुनै राजनीतिक दलको लागि चाहिँ पक्षमा, कुनै राजनीतिक दलको विपक्षमा काम गर्नुभएको छ। र मलाई एक दिन उहाँले स्वयं आफ्नो कोठामा बोलाएर तपाईँको दाइ एमालेको नेता हो भनेर सोधे। म त्यति बेला कर्मचारी थिएँ, उहाँ त्यति बेला मेरो सदस्य हुनुहुन्थ्यो नि। आफ्नो कोठामा अफिसमा बोलाएर तपाईँको दाइ एमालेको राजनीति गर्नुहुन्छ भनेर सोध्नुको अर्थ र त्यस पछाडि निरन्तर उहाँको व्यवहार जुन रूपमा प्रतिशोधपूर्ण देखियो म प्रति खास गरेर, त्यसले गर्दाखेरि उहाँको एमालेप्रतिको के रहेछ भन्ने कुरा शङ्का गर्ने प्रशस्त आधारहरू चाहिँ देखिन्छ।
उहाँले विखण्डनकारीलाई पनि प्रोत्साहन गर्ने भन्ने कुरा गर्नुभएको थियो। मानवअधिकार आयोगले नै विखण्डनकारीलाई प्रोत्साहन गरेको भन्न खोज्नु भएको जस्तो लाग्यो अघि हजुरले। यो खासमा के हो, कसरी चाहिँ गर्यो, अलिकति बताइदिनुहोस् न।
यसमा त धेरै कुराहरू बाहिर आइसकेको छ। खास गरेर सीके राउत अब नेपाललाई तराई चाहिँ नेपालबाट छुट्याउनुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने, अब मानवाधिकारको दृष्टिकोणले भन्ने हो भने त्यो आफ्नै कुरा हुन्छ, त्यसको कसको कस्तो व्यक्तिको कस्तो मानवाधिकार हुन्छ भन्ने। तर गोप्य रूपमा आयोगको अध्यक्षको समर्थनमा उहाँले आयोगमा बोलाएर भेट्नु, कुरा गर्नु र त्यो कुरा के थियो भन्ने कुरा जनतालाई सार्वजनिक नगर्नु। आयोगको सदस्यले त्यसरी गरेको भेटघाट त जनतालाई सार्वजनिक गर्नुपर्छ नि। र यो विषयमा मिडियाहरूबाट खास गरेर त्यति बेला अन्नपूर्ण पोस्ट आज पनि खोजेर पढ्न पाइन्छ, निकै एउटा सम्पादकीयबाट र युवराज घिमिरे तत्कालीन सम्पादक अन्नपूर्ण पोस्टको उहाँले लेखमै लेख्नुभएको छ, मानवाधिकार आयोगको सदस्यले देश विखण्डनको विषयमा कसरी प्रस्तुत हुने भन्ने विषयमा चाहिँ सोच्नुपर्ने कुरा हो भनेर। त्यसपछि विभिन्न ढङ्गबाट जस्तो अब भनौँ नेपालका अरू अगुवा मानवाधिकार कर्मीहरूले आयोगका एकजना स्वयं सदस्यले नै पनि सीके राउतलाई आयोगमा बोलाएर गोप्य रूपमा भेटघाट गरियो भन्ने विषय असन्तुष्टि व्यक्त गरेको कुरा सार्वजनिक नै भएको छ।
त्यो अलिकति स्पष्ट रूपमा भनिदिनुहोस् न, सीके राउतले कगलाई कसरी कुन प्रसङ्गमा भेटेका थिए,
मानवाधिकार आयोगले त्यसरी गोप्य रूपमा बोलाएर भेटघाट गर्नुको अब अर्थ हुन त उहाँहरूले मानवाधिकारको बारेमै बुझ्नु भन्नु होला, तर यतिसम्म छ कि हङकङको एउटा एसियन ह्युमन राइट कमिसन भन्ने एनजिओ छ, त्यो एनजिओले सीके राउतको पक्षमा खुलेआम उस मानवाधिकारको तर्फबाट भन्दै वकालत गर्छ। त्योसँग नजिक हुने केही अधिकारकर्मीहरू हङकङको त्यो एनजिओसँग नजिक अधिकारकर्मीहरू नेपालमा छन्, ती अधिकारकर्मीहरूको डाइरेक्ट सम्बन्ध, एकदमै नजिकको सम्बन्ध मोहन अन्सारीसँग छ। त्यसले गर्दाखेरि यो के कसरी यो भइरहेछ होइन भन्ने कुरा भित्री कुरा एकदम रहस्यमय छ। अब मानवाधिकार आयोगले अप्रिलमा एउटा सम्मेलन गर्दैछ, अन्तर्राष्ट्रिय सम्मेलन। त्यो सम्मेलन गर्नको लागि सरकारसँग पैसा माग्यो, सरकारले कानुन विपरीत भएको हुनाले म दिन्न भन्यो। त्यसपछि यहाँ एउटा डोनर छ, त्यो डोनरसँग मोहन अन्सारीको एकदम निकट सम्बन्ध भएको कारणले 1.5 करोड रुपियाँ त्योसँग लिएको छ गैर कानुनी ढङ्गले।
त्यो डोनरको बारेमा अलिकति।
गभर्नेन्स फेसिलिटी भन्ने एउटा डोनर छ यहाँ, उसँग 1.5 करोड रुपियाँ लिएको छ। अब त्यो सम्मेलनमा एमनेस्टी इन्टरनेसनललाई पनि बोलाइँदैछ है। अब एमनेस्टी इन्टरनेसनल भनेको सीके राउतको विखण्डन कार्य जुन अभिव्यक्ति छ त्यसलाई अभिव्यक्ति स्वतन्त्रता हो भनेर वकालत गर्ने एमनेस्टी इन्टरनेसनल हो, जसलाई विरोध गरेर कृष्ण पहाडीहरूले एमनेस्टी इन्टरनेसनलको सदस्यता त्यागिदिनु भयो।
अब उसलाई पनि त्यो सम्मेलनमा बोलाइँदैछ मोहना अन्सारीकै त्यो पहलमा। अब उसले आएर त्यो बेला हुनसक्छ अब विखण्डनको कुरालाई अब गर्ला नगर्ला त्यो भविष्यको कुरा हो, तर यो सम्पूर्ण कुराहरूले के देखाउँछ भन्दाखेरि विदेशी सहायता लिनु, त्यसरी कृष्ण पहाडीहरूले नेपालमा बहिष्कार गरेको संस्थालाई बोलाउनु र एसियन ह्युमन राइट्स कमिसन जस्तो त्यो एनजिओ जसको सम्बन्ध मोहना अन्सारीसँग नजिक हुनु, यी तथ्यहरूबाट के हुन्छ भन्दाखेरि हामीलाई एउटा बोल्ने आधार चाहिँ मानवअधिकार आयोग विखण्डनको विषयमा कता जाँदैछ, यो एकदम शङ्काको घेरामा चाहिँ पाइन्छ।
यसै गरी यहाँले अघि पनि भन्नुभएको थियो मानवअधिकार आयोगका सदस्यहरूले नै उल्लङ्घन गर्छन् भनेर भन्नुभएको थियो आचार संहिताहरू। यो विषयमा पनि अलिकति बताइदिनुहोस् न, कसरी गरिरहेका छन्, कसरी गर्छन्, कसले गरे,
जस्तो भनौँ न, अब आयोगमा यी सदस्यहरूले आचार संहिता उल्लङ्घन गरे, मर्यादा अनुसार पदीय मर्यादा जोगाएनन् भनेर त केही उजुरीहरू नै छन् अध्यक्षलाई पठाएको छानबिन गर्नको लागि, होइन? ती उजुरकर्ताहरूको नाम अहिले म सार्वजनिक गर्दिनँ उहाँहरूको सुरक्षाको लागि, तर ती उजुरीहरूमा छानबिन भएन।
कसको विरुद्धमा उजुरी गरे त्यो त बताइदिनुहोस् न।
छ त्यहाँ मोहन अन्सारीको विरुद्धमा पनि छ, अर्का एकजना आयुक्तको पनि छन् भन्ने यो मैले उहाँको नाम चाहिँ अहिले लिइनँ। सुदूरपश्चिममा जाने सदस्यले अनुगमन गर्दाखेरि थारू समुदायलाई छोडेर अर्को समुदायको मात्रै कुरा सुन्ने, आखिरमा थारू समुदाय पनि जनता हुन् र उनीहरूको पनि मानवाधिकार हनन भएको छ भन्ने हेर्नुपर्छ नि त एउटा सदस्यले। अनि मधेसमा जाने मोहना अन्सारी अनुगमन गर्न त्यसमा उहाँले आफ्नो समुदायकालाई मात्रै कुरा सुन्ने, अर्को समुदायलाई खास गरेर पहाडे समुदाय भनिएकोलाई उहाँहरूको कुरा नसुन्ने, यो विभेदकारी शैली अब विभिन्न ढङ्गले, जस्तो मैले अघि पनि भने स्विस दूतावासबाट आएको आयोगको नाममा आएको पैसा मोहना अन्सारीको निजी जीवनीमा आधारित भिडियो बनाइएको छ, त्यो अहिले पनि खोजेर हेर्न पाइन्छ। आयोगको एउटा संस्थालाई आएको पैसा कसैको बाल्यकालदेखिको जीवनी समेटेर भिडियो बनाउनु राज्य कोषको दुरुपयोग र त्यो आचरण विपरीत काम हो कि होइन, यो त ठुलो प्रश्न छ नि। यो विषयलाई हामीले उठाइसक्यौँ, यो मानवाधिकार आयोग बचाउ अभियानको क्रममा उठायौँ, सार्वजनिक भयो। तर अनुपराज शर्मालाई बाध्यता के छ पनि थाहा छैन, उहाँ छानबिनै गर्नुहुन्न। कमसेकम छानबिन गरेर मोहना अन्सारीको त्यो बाल्यकालदेखिको त्यो भिडियो बनाएको ठिक छ कि भनिदिनु पऱ्यो कि होइन, त्यो आएको पैसा दुरुपयोग गरेको एउटा त हुन्छ, छैन। त्यसले गर्दा यी कुराहरू के छ भने अब जस्तो जेनेवामा जाँदाखेरि राज्यको संयन्त्र खास गरेर प्रहरी संयन्त्रप्रति अति आक्रामक भएर प्रस्तुत हुने, तर तिनै प्रहरीहरू मार्ने व्यक्ति समुदायको बारेमा केही पनि नबोल्ने, चुसम्म नबोल्ने। त्यसले गर्दाखेरि यो एकतर्फी र विभेदकारी जुन कार्यशैली छ यो नै आचार संहिता र आचरण विपरीत हो। र यस्तो खालको यो सोचाइ र काम गराइ भएसम्म हामी कसरी भन्न सक्छौँ नेपालमा मानवाधिकार आयोग स्थापना हुनु राम्रो भयो, यसले राम्रो काम गरेको छैन कसरी भन्ने? त्यस कारणले एउटा अब खोजी हुनुपर्ने विषय के हो त भन्दाखेरि एउटा यो चाहिँ प्राज्ञिक क्षेत्रबाट म पनि त्यसको लागि अनुसन्धान गर्दैछु। 57 सालमा स्थापना हुँदाखेरिको एउटा जुन अवस्था थियो आयोगको, अहिले आएर यो आयोग नेपालमा हुनुको यसले औचित्य प्रमाणित गर्छ कि गर्दैन? गर्दैन भने यस्तो संस्थाहरूलाई करोडौँ रुपियाँ खर्च गरेर राज्यले राखिरहनु पर्छ कि पर्दैन, अथवा राख्नै पर्ने भए होइन कसरी सुधार गरेर यसलाई अझ बलियो संस्थाहरूमा राख्ने, यो विषयमा अनुसन्धान गर्नको लागि म आफै यसको एउटा चाहिँ रिसर्चरको रूपमा काम गर्ने सोचाइ बनाएको छु। र म अहिले हाइपोथेसिस भन्छ नि, अनुसन्धानमा एउटा अनुमान हुन्छ हाइपोथेसिस, त्यो हाइपोथेसिस चाहिँ परिकल्पना चाहिँ मेरो के हो भन्दाखेरि यो नेतृत्व रहेसम्मको कार्यकालको लागि मानवाधिकार आयोगको औचित्य समाप्त भयो नेपालमा, त्यो चाहिँ म अहिले नै भन्न सक्छु।
यहाँले विदेश भ्रमणमा पनि 30 करोड खर्च गरेको भनेर भन्नुभएको छ, यो विषयमा पनि अलिकति थोरै प्रश्न बनाइदिनुहुन्थ्यो कि
मैले भन्न खोजेको नेपाल सरकारबाट 17 करोड करिब खर्च भएको छ, त्यो चाहिँ आयोगको पदाधिकारी तलब भत्ता अरू कार्यक्रमहरू विभिन्न शीर्षकमा। वैदेशिक सहायताबाट प्राप्त भएको करिब करिब 12-13 करोड रुपियाँ खर्च भएको छ। करिब 30 करोड रुपियाँ खर्च भएको जनतालाई चाहिँ के त भन्दाखेरि पीडितले क्षतिपूर्ति पाउनु पर्यो
त्यो 30 करोड चाहिँ विदेश भ्रमणको लागि मात्रै हो कि सबै?
होइन, स्वदेशी विदेशी भ्रमणदेखि लिएर आन्तरिक सबै खर्चहरूको लागि। त्यो खर्च बापत पीडितले कतिजना पीडितले कति लाख क्षतिपूर्ति पाए भन्ने आँकडा खोज्नुभयो भने त्यहाँ जिरो छ त्यो, होइन।
अनि यसले के देखाउँछ भन्दाखेरि पीडितमुखी त छैन आयोग त, न दोषीलाई कारवाही गराउन सक्छ यसले मानवाधिकार उल्लङ्घनका दोषीहरूलाई, न पीडितहरूलाई क्षतिपूर्ति दिलाउन सक्छ, न दोषीहरूको नाम सार्वजनिक गर्न सक्छ संविधानले दिएको अधिकार प्रयोग गरेर। अनि कसरी भन्ने नेपालमा मानवाधिकार आयोग अब चाहिने नै हो, राखिरहनुपर्छ। यसले एउटा के गर्छ भन्दाखेरि धेरैजसो आफ्नो पैसा रकम चाहिँ तालिम, गोष्ठी, सेमिनार, ए बाबा त्यो काम गर्नको लागि त नेपालमा हजारौँ एनजिओ छन्, गरिहाल्छ नि, गाउँ गाउँसम्म एनजिओको नेटवर्क छ यो मानवाधिकारको सचेतना फैलाउनको लागि। त्यसमा आयोग चाहिँदैन। आयोग चाहिने विशेष भनेकै यो राज्यलाई मानवाधिकारको उल्लङ्घनमा जवाफदेही बनाउने र पीडितहरूको संरक्षण गर्ने हो। यहाँ त्यो भइरहेको छैन। त्यस कारण जुन काम गर्नको लागि चाहिने आयोग हो त्यो नभइसके पछाडि अब मेरो निष्कर्ष के हो भन्दाखेरि आजको दिनमा मानवाधिकार आयोगको औचित्य समाप्तै भएको छ। त्यसको जिम्मेवारी अनुपराज शर्मा, मोहन अन्सारी र त्यहाँका अरू व्यक्तिहरूले लिनुपर्छ। यसको चाहिँ
हामीले धेरै प्रसङ्गमा कुरा गरिसक्यौँ। मानवअधिकार आयोगले चाहिँ यो राज्यले गर्नुपर्ने काम, प्रहरीले, प्रशासनले गर्नुपर्ने न्यायिक कामहरूमा पनि हस्तक्षेप गरे हो भनेर पनि आलोचकहरूले भन्छन्। यसमा चाहिँ यहाँले के भन्नुहुन्छ?
मानवाधिकार आयोगको काम गरेको प्रकृति संविधान र कानुनले दिएको चाहिँ खासमा सरकारले गरेको कामहरूकै अनुगमन गर्ने हो। जस्तो सरकार मानवाधिकार रक्षा गर्ने संयन्त्र हो, अब रक्षा गर्यो कि गरेन, त्यसका नीति र कानुन मानवाधिकार मैत्री छन् कि छैनन्, अनि कहाँ कहाँ उल्लङ्घन भएको छ भन्ने बारेमा अनुसन्धान गर्ने, अनुगमन गर्ने र सुधारको लागि सरकारलाई सिफारिस गर्ने निकाय, यसको कार्यप्रकृति त त्यही हो। सँगसँगै समाजमा भएका अरू विभिन्न हत्या हिंसाका घटनाहरू, कुसंस्कारहरूलाई पनि कसरी बदल्न सकिन्छ भन्ने बारेमा ठोस काम गर्ने हो। अब मुख्य रूपमा यसको जुन काम छ सरकारलाई जवाफदेही बनाउने, त्यो पाटोमा त आयोग पूर्ण रूपमा असफल भइसकेको छ, हैन। त्यसले गर्दाखेरि यो असफल भइसकेको कारणले गर्दा अब यो असफलताबाटलाई नै हामीले हेरेर के भनेको भन्दाखेरि मानवाधिकार आयोग सक्षम हुनु पर्यो, मानवाधिकार आयोग जनताको विश्वास जित्न सक्ने हुनु पर्यो। हिजो स्थापना हुँदाखेरिको नेतृत्वले जसरी एउटा विश्वास जगेर्ना गरेको थियो, जोगाएको थियो, त्यसलाई मर्न दिनु भएन भनेर हामी नागरिकहरू त्यसरी निस्केको हो। वास्तवमा सडकमा हामी मिडियामा यसरी निस्किँदैछौँ। र मलाई के आशा छ भन्दाखेरि हाम्रो सम्पूर्ण यो नागरिक समाज, मानवाधिकार क्षेत्र, मिडिया र राजनीतिक दलहरूले अहिलेको मानवाधिकार आयोगको नेतृत्व र त्यसका कार्यशैलीको बारेमा व्यापक छलफल गरून्, चर्चा गरून् र उनीहरूलाई सुधारका लागि दबाब दिउन्। होइन भने करोडौँ रुपियाँ खर्च गरेर आयोग राखिराख्नुको औचित्य चाहिँ सिद्धि नै सकेको छ हाम्रो मूल्याङ्कनमा।
हामीले कुरा गर्दाखेरि मोहना अन्सारीको विषयमा अलिकति बेसी कुरा गऱ्यौँ, अनि अध्यक्षज्यू र अरू सदस्य सचिवको बारेमा पनि सरले अलिकति बताउनु भएको थियो।
हजुर,
उहाँहरूको कार्यशैली चाहिँ के कस्तो छ अलिकति त्यो पनि भनिदिनुहोस् न।
जस्तो हाम्रो कुराकानीमा व्यक्ति किन आइराखेका छन् भन्दाखेरि कुनै पनि संस्थाले प्रगति गर्ने कि त्यो अधोगतिमा जाने, होइन, त्यसले विकास गर्ने कि त्यो पतनको बाटोमा जाने भन्ने कुरा व्यक्तिकै हातमा हुन्छ। संविधान र कानुन त त्यो कागजमा लेखिएको अक्षर नै हुन्, त्यसलाई चलाउने काम त व्यक्तिले गर्छ। र आयोगको अहिलेको नेतृत्व जुन व्यक्तिको कुरा गर्दाखेरि बाहिर बोल्ने एउटा, भित्र गर्ने अर्को, यो देखाउने र बोल्ने फरक चरित्रबाट एकदमै निर्देशित, त्यो मान्यताबाट ग्रसित व्यक्तिहरू छन्। मैले तपाईँलाई अघि नै उदाहरण दिएको थिएँ, मानवाधिकार संरक्षणको लागि आवश्यक पऱ्यो भने सरकारले सिफारिस कार्यान्वयन गरेन भने हामी जागिर खाँदैनौँ, राजीनामा दिन्छौँ भनेर त्यहाँ प्रत्येक सदस्य र अध्यक्षले पटक पटक बोलेको कुरा हो। तर उहाँहरू आएको 3.5 वर्षमा सरकारले सिफारिस कार्यान्वयन एक रत्ती गरेको छैन। अनि खोइ त उहाँहरूको दबाब, काम गर्न नसक्दाखेरि कि राजीनामा दिनु पर्यो, होइन भने दबाबमूलक कार्यक्रमहरू ल्याउनु पर्यो। त्यस कारणले गर्दाखेरि समग्रमा यो आयोगको नेतृत्वको कुरा गर्दाखेरि बाहिर बोल्ने एउटा जसरी बोलिराखेको हुन्छ जनमानसलाई एउटा भ्रममा पार्न, भित्र काम गराई ठिक उल्टो छ। निष्कर्षमा भन्नुपर्दाखेरि जागिर खाउँ, आफ्नो समय बिताउँ, घरतिर जाउँ।
स्पेसिफिकल्ली भन्नुपर्दाखेरि मोहना अन्सारीले गर्नुभएको अपारदर्शी कामहरू, उहाँले गर्नुभएको गलत कदमहरू 1 2 3 4 5 भनेर बुँदागत रूपमा भनिदिँदाखेरि यहाँले के के भन्नुहुन्छ?
जस्तो अघि भनेकै कुराहरू फेरि दोहोरिएलान्। उदाहरणको लागि विदेशबाट आएको सहायताको रकमलाई दुरुपयोग गरेर आफ्नो भिडियो बनाउनु, त्यो एउटा, त्यसमा छानबिन नहुनु, हैन। दोस्रो कुरा, अनुगमन गर्न जाँदाखेरि सरकारी निकायमा बसेका पदाधिकारीहरूलाई एउटा अमर्यादित व्यवहार गर्नु, जुन चाहिँ मानवअधिकार आयोगको सदस्यले गर्न मिल्दैन। तेस्रो कुरा, समुदायको बिचमा विभाजन ल्याउनु। आफू काम गर्न जाँदाखेरि समुदायको बिचमा विभाजन ल्याउने भनेको त्यो पनि एउटा मुलुक विभाजनकै काम हो त्यो। चौथो कुरा, आफूले कुनै जसलाई आफूले सेवा गर्न खोजिएको छ त्यो सेवा गर्न खोजिएको राजनीतिक दलको पक्षमा प्रतिवेदनहरू लुकाएर राख्नु। प्रतिवेदन लुकाउनु के हो? एउटा प्रवक्ताले कुनै पनि अनुगमन भइसके पछाडि, अनुसन्धान भएपछि प्रतिवेदन त दिनुपर्छ नि, त्यसलाई लुकाएर राख्नु लगायत यी चिजहरूले के बताउँछन् भन्दाखेरि एउटा मानवअधिकार आयोगको स्वतन्त्र जुन छवि छ, स्वतन्त्र रूपमा काम गर्नुपर्ने यसको जुन एउटा चरित्र हो, व्यक्तिले गर्दाखेरि यो स्वतन्त्र भइराखेको छैन व्यक्तिका कारण।
यहाँ पूर्व कर्मचारी पनि भएको नाताले मैले सोध्न मन लाग्यो, विदेशी प्रभाव चाहिँ कसरी हुने गरेको छ, कहाँ कहाँबाट प्रभाव आउने गरेको छ,
जस्तो यसलाई विभिन्न दात्री संस्थाहरूले सहयोग गर्छन्, हैन, सहायता लिन्छन्। अब त्यो सहायता लिने क्रममा आफ्नो मानवअधिकार आयोगको आफ्नो नीति र कार्यक्रमको लागि सहायता लिनु ठिक कुरा हो, तर विदेशी सहायता दिनेहरूकै स्वार्थमा उनीहरूको एजेन्डालाई अगाडि बढाउनलाई त्यो जुन सहायता लिन्छ त्यो चाहिँ दुरुपयोग हो। र यसमा के देखिन्छ भन्दाखेरि खास गरेर मसँग ठोस प्रमाण त छैन कहाँ कसरी दुरुपयोग भएको छ भन्ने, तर प्रश्न के भन्न सकिन्छ भन्दाखेरि वैदेशिक सहायताको दुरुपयोग विदेश भ्रमण मार्फत गरिएको छ। घुमफिर गर्न, विदेश भ्रमण गर्न, हैन, विभिन्न कारणले चाहिँ खर्च गर्न दुरुपयोग गरिएको छ। त्यसको मानवअधिकार संरक्षणमा त्यसको उपयोगिता छैन, त्यो चाहिँ आफ्नो स्वार्थको लागि मात्रै छ। हैन, तपाईँ हामी हेऱ्यौँ भने वर्षभरि उनीहरूले कहाँ कुन कुन देश भ्रमण गरे भन्ने हेर्ने हो भने त्यो प्रश्न हुन्छ। त्यो भ्रमण गर्ने त्यो पैसो भनेको विदेशीकै हो। र त्यसरी विदेशी लैजाँदाखेरि पक्कै पनि आफ्नो स्वार्थ के छ त्यो अनुसारको उनीहरूले बोल्न लाउँछन्, बोल्छन्, त्यो त देखिएकै छ।
कसले चाहिँ फन्डिङ गरे हुन्छ, कसरी प्रभावमा पारिन्छ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
अब यसमा जस्तो नेपालमा फन्डिङ गर्ने स्रोतहरू भनेका जस्तो अब संयुक्त राष्ट्र सङ्घ नै हुन्छ, होइन, बाहिरी अब विभिन्न हाम्रा दूतावासहरू हुन्छन्, होइन, अब विभिन्न अरू जस्तो भनौँ न अब गभर्नेन्स फेसिलिटी भन्ने एउटा छ, त्यो चाहिँ दुई तिनवटा देशहरूको एउटा साझा यो डोनर एजेन्सी हो। फन्डिङ त धेरैले गर्छन्। सबै विदेशी निकायले गरेको दिएको रकम यसरी दुरुपयोग भएको छ भन्ने त्यस्तो बुझाइ पनि मेरो होइन, त्यसरी त्यो सन्देश पनि म दिन चाहन्न। तर भएको चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले यहाँ कुन मुद्दालाई उठाउँदाखेरि यो देशमा मानवाधिकारको नाममा विभिन्न अब विभाजन गर्ने, होइन, क्षेत्रीय स्तर त्यो चाहिँ एउटा शान्ति सुरक्षा खलबल्याउने कुराहरू हुन्छ, त्यस्ता ठाउँमा चाहिँ लगानी गर्ने। मानवाधिकार आयोग आफैलाई लगानी गर्दा त्यो पार लागेन भने विभिन्न गैर सरकारी संस्थाहरू मार्फत लगानी गर्ने, होइन, त्यसमा आयोगका मान्छेहरूको चाहिँ अदृश्य रूपमा सहयोग हुने, यी कुराहरू छन्। अब बिस्तारै हामीले यसमा जस्तो अब यो बारेमा अब विस्तृत रूपमा अझै आउने दिनहरूमा अनुसन्धान हुँदै जाला, होइन, खुल्दै जाला।
केही उदाहरणहरू पनि छ भने अलिकति बताइदिनुहोस् न। यहाँले पनि अनुसन्धान त गरिरहनु भयो होला।
तर अहिले जुन अप्रिलमा हुन लागेको सम्मेलन छ, मानवाधिकार आयोगले गर्ने सम्मेलन छ, 1.5 करोड रुपियाँ नेपाल सरकारले नदिएपछि विदेशीबाट लिएको छ। यसमा सरोकार कहाँनिर छ भन्दाखेरि त्यस्तो पैसा लिँदाखेरि अर्थ मन्त्रालयको स्वीकृति लिनै पर्छ र हामीले अर्थ मन्त्रालयमा बुझ्दाखेरि अर्थ मन्त्रालयले हामीलाई भनेको छ त्यस्तो स्वीकृति लिएको रेकर्ड हामीसँग छैन, होइन। यो कुराले के बुझिन्छ भन्दाखेरि मानवाधिकार आयोग नेपाल सरकारलाई छलेर किन र के कामको लागि पैसा लिँदैछ, होइन? कानुनी प्रक्रिया पुर्याएर सरकारसँगै पैसा लिएको भए के हुन्थ्यो? त्यस कारणले यस्ता विभिन्न अब आशंकाहरू छन्, होइन? त्यसका ठोस प्रमाणहरू कुनै दिन फेला पऱ्यो भने हामी पक्कै पनि सार्वजनिक पनि गर्छौँ।
हामी अन्त्य अन्त्यमा पुगेका छौँ, सायद यो हजुरसँग सम्बन्धित प्रश्न नहुन पनि सक्छ। यो अहिले काठमाडौँमा चाहिँ यो डनहरूको चाहिँ इन्काउन्टर भइरहेको भन्ने कुराहरू आइरहेको छ, त्यो चाहिँ राज्यले समातेर हत्या गरेको भन्ने कुराहरू छ।
हजुर,
यो प्रहरी प्रशासनबाट चाहिँ गैर न्यायिक हत्या भइरहेको छ भन्ने कुरा छ। त्यो विषयमा चाहिँ मानवअधिकार आयोगले छानबिन गर्न सक्छ कि या सक्दैन?
मानवअधिकार आयोगलाई स्पष्ट रूपमा राज्यको तर्फबाट गैर न्यायिक हत्या भयो भन्ने कसैले उजुरी दियो भने अथवा कोही उजुरी दिन नगए पनि मिडियामा सार्वजनिक भयो भने त्यस्तो बारेमा छानबिन गर्ने अधिकार छ। यसमा कोही व्यक्ति डन होला, कोही व्यक्ति के होला भने त्यो चाहिँ समाजलाई दिएको नाम हो। डन अथवा चोर अथवा डाका अथवा भ्रष्टाचारी त्यो समाजले दिएको नाम हो। कुनै पनि काम गराई नेपाल प्रहरीको होस्, राज्यका निकायको कानुन सम्मत हुनैपर्छ। कानुनको शासन भनेकै त्यही हो कि कानुनले दिएको जति हुन्छ त्यतिसम्म मात्रै गर्नुपर्छ, त्योभन्दा बाहिर गयो भने गैर कानुनी हुन्छ। गैर कानुनी कामको बारेमा मानवअधिकार आयोगले छानबिन गर्न सक्छ। केही घटनाहरूको बारेमा मानवअधिकार आयोगमा उजुरी गएका पनि थिए। अहिले भर्खरै त्यो रूपन्देहीमा भएको घटनाको पनि उजुरी गएको छ भन्ने मैले मिडियाबाटै सुनेको छु। अब आयोगले छानबिन गरेर त्यसमा कस्तो खालको रिपोर्ट ल्याउँछ भन्ने कुरा पछिको कुरा हो, तर गैर न्यायिक हत्या चाहिँ स्वीकारयोग्य कुरा होइन। त्यो संसारभरिकै एउटा त्यो कानुनी व्यवस्था हो। नेपालको संविधान, नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूले पनि गैर न्यायिक हत्यालाई त स्वीकृति दिँदैन।
यसै गरी हामी अन्त्यमै पुगेका छौँ। यहाँको र मोहना अन्सारी बिचमा केही व्यक्तिगत टकराव या दुश्मनी केही भएको कारणले गर्दाखेरि उहाँमाथि यहाँ खनिनु भएको पनि भनेर आशंका गर्न सक्ने ठाउँहरू त छ नि। यहाँसँग यति कुरा गरिसकेपछि हामी त्यो निष्कर्षमा पनि पुग्न सकौँला नि। यो विषयमा के छ यहाँको कुरो?
व्यक्तित्व र व्यक्तिगत कुरा केही पनि छैन। कुरा कहाँनिर छ भन्दाखेरि सिद्धान्तको कुरा हो। उहाँले एक्चुअली के गर्नु भने एउटा रिपोर्ट, एउटा हत्याको रिपोर्टको अनुसन्धान भयो। त्यो अनुसन्धान गर्ने समितिमा म पनि थिएँ, उहाँ पनि हुनुहुन्थ्यो, अरू दुई तिन साथीहरू थिए। त्यो रिपोर्ट लेख्ने क्रममा उहाँले रिपोर्टको भाषा सोझै एउटा राजनीतिक दलको कार्यकर्ताको रूपमा लेखेर रिपोर्ट ल्याउनु भयो। मैले भने मानवअधिकार आयोगले यसरी राजनीतिक दलको भाषामा रिपोर्ट लेख्न मिल्दैन, हामी त मानवअधिकारकै मापदण्डमा आधार गरेर लेख्नुपर्छ भनेपछि उहाँलाई त्यो चित्त बुझेन साथ त्यस पछाडिदेखि उहाँले मलाई अरू कुराबाट प्रतिशोध लिन थाल्नुभएको। मेरो तर्फबाट म सैद्धान्तिक कुरा उठाएँ, उहाँले त्यसलाई व्यक्तिगत प्रतिशोधको विषय बनाउनु भयो। अब उहाँले किन बनाउनु भयो त उहाँ नै जान्नुहोस्, तर मैले जहिले पनि सैद्धान्तिक विषय उठाएको कारणले मात्रै मेरो चाहिँ फरक मात्र रहेको र मानवअधिकारको मापदण्डमा र सिद्धान्तमा विश्वास गर्ने मान्छे म, उहाँ त्यो मापदण्डलाई कुल्चिएर सिद्धान्तलाई कुल्चिएर कसैको सेवा गर्ने उहाँ, यहीँनिर हो कुरा नमिलेको। अरू व्यक्तिगत त्यस्तो केही पनि छैन।
अघि हामीले कुरा पनि गरेका थियौँ, अहिले 2 नम्बर प्रदेशको मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा, उहाँ विरुद्ध हजुरले नै मुद्दा हाल्नु भएको रहेछ। त्यस पछाडि जिल्ला अदालत काठमाडौँबाट पक्राउको लागि पुर्जी पनि जारी भएको भनेर यहाँले नै बताउनु भयो। त्यो विषय चाहिँ खासमा के हो अलिकति त्यो पनि भनिदिनुहोस् न।
जस्तो मैले मानवअधिकार आयोगको सदस्य मोहना अन्सारीले त्यो स्विस दूतावासबाट दिएको सहयोगको रकमबाट निजी जीवनीमा आधारित भिडियो बनाएको कुरा आर्टिकलबाट सार्वजनिक गरिदिएँ। त्यो मेरो दायित्व थियो, किन भन्दाखेरि या त मोहना अन्सारीलाई निजी पैसा लगानी गरेको हुनु पर्यो, या त्यो हो भने ठिक छ, या मानवअधिकार आयोगको नाममा आएको पैसा उहाँको निजी जीवनीको त्यो देखाउने हो भने त्यो चाहिँ छानबिन हुनु पर्यो भन्ने एङ्गलबाट मैले क्वेसन उठाएँ। उठाइसके पछाडि अब मोहना अन्सारी स्वयंबाट त त्यस्तो कुनै प्रतिक्रिया आएको, आयोगबाट त्यस्तो प्रतिक्रिया आएको मलाई थाहा छैन। दिपेन्द्र झाले केही मानिसहरूले मेरो विरुद्धमा त्यस पछाडि मलाई विभिन्न आरोप लगाउँदै एउटा फेसबुकमा एउटा मेटेरियल सामग्रीहरू बनाए, त्यो चाहिँ भिडियो जस्तै थियो। त्यो सामग्री दिपेन्द्र झाले आफ्नो फेसबुकमा सार्वजनिक गरे, सेयर गरे। त्यो सेयर गरेको कुराले के भयो त भन्दाखेरि म लगायत मलाई चिन्ने व्यक्तिहरू, मेरो परिवारका मानिसहरूमा चारित्रिक जब प्रश्न उठ्यो, निकै ठुलो मानसिक तनाव भयो। हामीहरूलाई एक खालको के भने समाजमा हामीलाई चिन्ने मान्छेहरूको बिचमा यति धेरै स्पष्टीकरण दिँदै हिँड्न थाल्नु पर्यो। कतिपय मान्छेहरू त सोझै भन्न पनि थाले यस्तो पो रहेछ भनेर।
अनि मैले चाहिँ त्यसमा चुप लगाएर बस्न सकिनँ र मैले एउटा निर्दोष मान्छेलाई यस्तो चरित्र हत्याको आरोप लगाइन्छ भने यो चाहिँ कानुनी कारवाहीमा जानुपर्छ भनेर विद्युतीय अपराध सम्बन्धी त्यसलाई साइबर क्राइम भनेर भन्ने गरिन्छ, प्रहरीमा उजुरी दिएँ। उजुरी दिएपछि प्रहरीले छानबिन गरेर सरकारी वकिल मार्फत काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलायो। चलाइसके पछाडि प्रहरीले मुद्दा चलाउँदाको क्रममा उहाँलाई छानबिन गर्नको लागि बयान लिनुपर्ने, पक्राउ गर्नुपर्ने हो खासमा, प्रहरीले त्यो काम गरेन। अब अदालतबाट अहिले 30 दिनको वारेन्ट छ, मैले त काठमाडौँ जिल्ला अदालतबाट त्यसको हेरेको छु, 30 दिनको वारेन्ट छ। त्यो वारेन्टकै बिचमा उहाँ चाहिँ मुख्य न्यायाधिवक्ताको पदमा 2 नम्बर प्रदेशमा नियुक्त हुनुभयो। त्यो नियुक्त हुनुभएको कुरामा मलाई कुनै सरोकार छैन, त्यो उहाँको निजी कुरा हो। तर काठमाडौँ जिल्ला अदालतले वारेन्ट काटेको छ। अब त्यो अदालती प्रक्रियाबाट के हुन्छ होइन, त्यो न्यायको प्रक्रिया कसरी जान्छ त्यसको आफ्नै प्रक्रिया छ, त्यो कुरा चाहिँ सत्य हो। उहाँ विरुद्ध 30 दिने वारेन्ट छ उहाँ।
यहाँ कानुन व्यवसाय पनि हुनुहुन्छ।
हजुर,
वारेन्ट जारी भएको व्यक्ति चाहिँ त्यो पदमा पुग्न मिल्छ या मिल्दैन?
अब कुनै पनि मुद्दामा कसैलाई आरोप लाग्यो भने त्यो व्यक्ति अपराधी हुन्छ भन्ने त म मान्दिनँ, किनभने म एउटा मानवाधिकारको कानुनको एउटा चाहिँ विज्ञ पनि भएको नाताले यो भन्छु। तर हाम्रो न्यायिक संयन्त्रले को व्यक्ति कुन पदमा छ भन्ने कुरासँग सरोकार राख्दैन, एउटा मुद्दाको प्रतिवादी हो यतिसम्म मात्रै बुझ्छ। अदालतको लागि उहाँ प्रतिवादी हो, प्रतिवादीलाई झिकाउनको लागि प्रहरी मार्फत अदालतले कोसिस गर्छ, गरिराखेको छ। त्यो के हुन्छ त्यसको चाहिँ नतिजा परिणाम त्यो भोलिका दिनमा थाहा हुने कुरा हो, अब अगाडि जान्छ।
अन्त्यमा मैले सोध्न छुटेको कुराहरू र यहाँले भन्न खोज्नु भएको कुराहरू केही थियो भने बताउनु भए हुन्छ नि।
अहिले के छ भने देशमा मानवाधिकारको अवस्था हामी बिस्तारै एकदम कालीलाग्दो अवस्थाबाट, सङ्क्रमणकालीन अवस्थाबाट हामी पार भएर अब शान्ति प्रक्रिया र विकास समृद्धिको दिशातर्फ गइरहेको स्थिति एकातिर छ। त्यो क्रममा धेरै कुराहरू मानवाधिकार आयोगबाट भूमिका खेल्नुपर्ने स्थिति छ। तर अहिलेको मानवाधिकार आयोग चाहिँ द्वन्द्व पछाडि जब हत्या हिंसा बन्द भयो हाम्रो पनि काम सिद्धियो भन्ने जस्तो गरेर एकदमै उदासीन भएर खास गरेर काम नगर्ने संस्था जस्तो भएर बसेको छ। त्यो संस्थालाई एउटा कामकाजी संस्था बनाउने, त्यसलाई जनताको विश्वास प्राप्त विश्वसनीय निकायको रूपमा फेरि पनि स्थापित गर्ने, त्यसको साख जोगाउने कुरामा हामी चाहिँ मानवाधिकार आयोग बचाउ अभियान भन्ने नागरिककै तहबाट सुरु गरिएको छ। र यो अभियानमा साथ दिन र मानवाधिकार आयोगलाई भोलिका दिनहरूमा एउटा यो चाहिँ काम लाग्ने संस्था हो भनेर स्थापित गर्नको लागि हातेमालो गर्न हुन म नेपाल आज मार्फत सम्पूर्ण हामी देशवासीहरूलाई आह्वान गर्छु।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। मेरो विचारहरू मानवाधिकारका विभिन्न पक्षहरूमा कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद सर।